आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 23 तारिक 2020। आजको शीर्षक रहेको छ उहाँको प्रतिज्ञाहरुलाई पर्खनुहोस्। यशैयाको पुस्तक 54 अध्यायको 10 पद, जहाँ यसरी लेखिएको छ, पर्वतहरू हल्लाए र डाँडाहरू हटाए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ, तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। प्रियहरू हो, हेनरिक भेन जर्मनमा जन्मिएका थिए। उसको कामको कारण उसलाई Golden Treasury of the Children of गडले चिनिन्थ्यो। उनी एक हृदयको प्रचारक थिए। यद्यपि उनका बुवाले उनलाई सैन्य जीवनको लागि तयार गरे, तर उनी सेवकाईको पछि लागे र जहाँ जहाँ गए परमेश्वरको सिपाहीको रूपमा गए र मानिसहरूलाई ख्रीष्टमा डोर्याए। उसले आफ्नो जीवनको अन्तिम समयमा भजन र ईश्वरीय पुस्तकहरू लेखे। उसका शब्दहरूले एक व्यक्ति जसले आफ्नो परमेश्वरलाई चिने र उहाँमाथि भरोसा गरे। प्रियहरू हो, अग्लो पहाडहरूबाट स्वर्ग जति नजिक रहेको महसुस गर्दछौँ, उति नै गहिरा तराईहरू र तीक्ष्ण सङ्घर्षहरू। तर निराश नहुनुहोस्, यो केवल हाम्रो विश्वासको जाँचको लागि हो। परमेश्वरले सुरुदेखि नै गर्नुभए झैँ उहाँले हामीलाई अझ बढी बल दिनुहुन्छ र हाम्रो वास्ता गर्नुहुन्छ र उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन। कहिलेकाहीँ हामी उपायभन्दा माथि प्रलोभन देखा पर्दछ र निराश भएकोमा डराउँदछौँ, तर यसभन्दा धेरै हामीले गर्न सक्ने असम्भव छ। यहाँ परमेश्वरको स्पष्ट वचनहरू छन्, तिनीहरूलाई पक्रनुहोस्, उहाँको समयलाई पर्खनुहोस्, किनकि जबसम्म यो संसारमा खडा हुन्छौँ तबसम्म कसैले पनि उहाँको प्रतिज्ञाको लागि कुर्दै गरेकोमा कुनै कुरामा पनि लज्जित भएन। निसन्देह उहाँले तपाईँलाई उहाँको वचन असफलताको कुनै पनि हालतमा पहिलो उदाहरण बनाउनु हुने छैन। त्यसैले प्रियहरू हो, यी वचनद्वारा सान्त्वना लिनुहोस्, किनकि परमेश्वरले उहाँको प्रतिज्ञा अनुसार तपाईँलाई कहिल्यै त्याग्नुहुने छैन वा छोड्नुहुने छैन। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।